नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता र प्रतिपक्षको अडानले दोस्रो दिन पनि दुवै सदन चल्न सकेनन्। प्रतिस्थापन विधेयक रोक्न खोजिएको प्रधानमन्त्रीको आरोप। 18 गतेभित्र पास नभई अध्यादेश निष्क्रिय हुने।
शीर्ष नेतृत्वको प्रतिबद्धताका बीच दुई दशक बित्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुगेन। जस लिने होड त्याग्न प्रधानमन्त्रीको आग्रह, पार्टी फुटाएर भए पनि टुङ्ग्याउने प्रचण्डको बाचा।
लोकप्रिय बन्न कर्मचारी प्रचारबाजीमा लागेको ऊर्जा मन्त्रीको आरोप। आफ्नै मन्त्रीको जवाफदेहिताबाट पन्छिँदै कंग्रेस। निर्णय गलत भएको महामन्त्री शर्माको प्रतिक्रिया।
अमेरिकामा आयात हुने कार र पाटपूर्जामा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। अप्रिल 2 देखि लागू हुने, प्रतिकूल प्रभाव पार्ने ब्राजिल र क्यानाडाको चेतावनी।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि पुलिस र आर्मी भिड्ने। प्रतियोगितामा अपराजित पुलिसको पहिलो हार। फाइनल खेल आउँदो शनिबार हुने। अब समाचार विस्तारमा। कंग्रेस एमालेको 2/3 बलियो सरकार हाल सबैतिरबाट घेराबन्दीमा परेको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली सत्ता गठबन्धनका साथै आन्तरिक तथा बाह्य शक्तिको चिपुवामा परिरहेका छन्। एक रिपोर्ट।
दुई ठूला दल एमाले कांग्रेस मिलेर बनेको 2/3 बहुमत प्राप्त बलियो सरकार नै बदनामीको भारी बोक्न अग्रसर भइरहेको छ, जसले पछिल्लो समय सडक र सदनमै सरकार विरुद्ध घेराबन्दी भइरहेको छ। संविधान संशोधन, आर्थिक समृद्धि र स्थिर सरकारको नारा दिएर गत असार 17 गते राति कांग्रेस एमाले बीच सत्ता समीकरण बनेको थियो। तर सरकार बनेको 8 महिनामा जनताको कामभन्दा पनि स्वार्थ केन्द्रित राजनीतिमा सत्ताको ध्यान जाँदा दिन प्रतिदिन जनाक्रोश बढ्दै गएको छ, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओली सबैको प्रहारमा परेका छन्। सत्ता घटक दलकै नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन् भने छिमेकी देशहरूसँगको कूटनैतिक सम्बन्ध समेत चिसिएको अवस्था छ। एक समयका शक्तिशाली ओली पछिल्लो समय घेराबन्दीमा पर्दा बिचरा भन्नुपर्ने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री ओली विरुद्ध घेराबन्दी बढ्दै जानुको पछाडि केही कारणहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, जसलाई हामी बुदागत रूपमा प्रस्तुत गरेका छौँ। नम्बर 1, राजावादीहरूको आन्दोलन। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन जनतालाई आह्वान गरे। राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बोकेका शक्तिहरू सेलाउँदै गएको अवस्थामा पूर्व राजाको उक्त अभिव्यक्तिले निभ्न लागेको आगोमा अगुल्टो झोस्ने काम गर्यो। लगत्तै उनीहरूले राजा फर्काउने भन्दै आन्दोलनको घोषणा नै गरे। पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजाको स्वागतमा शक्ति प्रदर्शनसहित सडकमै उत्रिए। उनीहरूले वर्तमान व्यवस्था असफल भएको र अब यसको विकल्प खोज्ने समय आएको बताउँदै आएका छन्। राजा फर्काउन प्रदर्शनमा उत्रिएका उनीहरूले गणतन्त्रवादी दल र नेताहरू विरुद्ध आक्रोश पोखे पनि सबैभन्दा धेरै प्रधानमन्त्री ओली विरुद्ध खनिएका छन्। फलत पूर्व राजाको जय जयकार गर्दै ओली विरुद्ध तल्लो स्तरको नाराबाजी नै घन्काइरहेको देखिन्छ। नम्बर 2, बालेनको निशानामा ओली। प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको दुश्मनी पुरानै हो। फुटपाथ फराकिलो पार्ने, सुकुम्बासी बस्ती हटाउने, खुल्ला पार्किङ, उपत्यकाको खोला नदी आसपासका अनाधिकृत संरचना हटाउने लगायतका कार्यमा यी दुई बीच लामो समयदेखि तसल हुँदै आएको छ। तर पछिल्लो समय भने प्रशासकीय अधिकृतको विषयले प्रधानमन्त्री ओली र मेयर बालेन शाह बीचको विवाद उत्कर्षमा छ। मेयर बालेनले केन्द्र सरकारलाई प्रशासकीय अधिकृत पठाइदिन माग गर्दै आएका छन् भने केन्द्र सरकारले पहिलेकै प्रशासकीय अधिकृतलाई कामको जिम्मेवारी दिनुपर्ने अडान लिँदै आएको छ। तर महानगरले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन चलिरहेकाले उनलाई जिम्मेवारी नदिने र नयाँ हाकिम पठाइदिन आग्रह गर्दै आएको छ। प्रशासकीय अधिकृतको अभावमा महानगरका कर्मचारीले 3 महिनादेखि तलब खान पाएका छैनन्। यही कारण आक्रोशित मेयर बालेनले सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओलीमाथि आगो उकलिरहेका छन्। नम्बर 3, कांग्रेसभित्रै बढ्दो असन्तुष्टि। सत्ता साझेदार दल नेपाली कांग्रेसका केही नेताहरूले नै सरकारको विरुद्धमा खुलेर हिँडिरहेका छन्। कांग्रेस सत्तामा रहे पनि आफूहरू सरकारमा नरहेको भन्दै उनीहरूले सरकारका गतिविधिमाथि औँला ठडाइरहेको देखिन्छ।
औँला ठडाउनेदेखि खरो आलोचना गर्ने गरेका छन्। सहकारी प्रकरणमा रवि लामिछानेलाई 5 जिल्लामा फनफनी घुमाउँदा होस् वा पूर्व राजाको पक्षमा वा पछिल्लो समय कुलमान घिसिङलाई बर्खास्त गर्दा कांग्रेसका नेताहरूले खुलेर सरकारको विरोध गरेका छन्, जसले ओली आफैसँग भएको सत्ता घटक दलहरूको समेत तारो बन्ने गरेका छन्।
प्रधानमन्त्रीले के भन्नुभयो अब त्यो मलाई थाहा छैन, तर नेपालको विषय हामी नेपाली जनताले निर्णय गर्ने हो, निर्णय गरिसकेका छ, नेपाली जनताले निर्णय गरिसकेका छ। त्यस हुनाले यो बाहिरबाट परिवर्तन आउने भने त्यो सम्भव छैन।
नम्बर 4, रवि रासोपाको दबाव। सरकार बनेदेखि रासोपाका संस्थापक सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा 5 जिल्ला फनफनी घुमाएपछि रासोपाले यसलाई राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएको छ। रवि र रासोपाले भुटानी शरणार्थी प्रकरण, गिरिबन्धुको फाइल तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले खोल्न सुरु गरेपछि ओली र शेरबहादुर देउवा मिलेर सरकार ढालेको र त्यसैको प्रतिशोधका रूपमा रविलाई सहकारी प्रकरणमा मुछेको रासोपाले आरोप लगाउँदै आएको छ। गत कार्तिक 2 गते लामिछानेलाई पक्राउ गरेको दिनदेखि सरकार र प्रधानमन्त्रीको विरोधमा उत्रिएको रासोपा हाल कुलमानलाई बर्खास्त गर्दा समेत विरोधमै देखिन्छ।
नियत नै सरकार गठनको बेलामा मैले त भनिसकेको थिएँ, कसैलाई बचाउन कसैलाई फसाउन बनेको सरकार हो भनेको थिएँ। यो बिस्तारै प्रमाणित हुँदै गएर अहिले चाहिँ के हो भने सडकमा त्यो आवाजहरू निक्लिरहँदाखेरि अथवा अर्को पक्षीय आवाज पनि छ, अर्को पक्षीय आवाज निक्लिँदाखेरि जस्तो सुकै कार्य सम्पादन गरेको जतिसुकै जनस्तरमा लोकप्रिय भए पनि हामी डन्डा चलाउन सक्छौँ जस्तो सुकै परिस्थितिमा नि भनेर तल सडकमा देखाउनको लागि गरिएको कारबाही हो।
नम्बर 5, ओलीसँग तर्सिन्छन् कलाकार पनि। प्रधानमन्त्री ओली बेला बेला कलाकार, टिकटकर र कन्टेन्ट क्रिएटरलाई बालुवाटार बोलाएर रमाइलो गर्छन् भने आफ्नो तारिफमा उनीहरूलाई प्रयोग गर्ने गरेका छन्। आफूबारे लेखिएको पुस्तक विमोचनमा केही कलाकारलाई प्रशंसै प्रशंसा गर्न लगाउँदा तिनै कलाकारले आलोचनाको सामना गर्नु पर्यो। अवस्था यस्तोसम्म बन्दै गएको छ कि प्रधानमन्त्री ओलीको पक्षमा बोल्नु पर्दा कलाकारले सयौं पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। नम्बर 6, भारतको अघोषित नाकाबन्दी। गत असार 17 गते राति ओली देउबा मिलेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढालेदेखि नै ओलीप्रति रुष्ट भएका भारत ओली प्रधानमन्त्री बनेपछि झनै असन्तुष्ट बनेको देखिन्छ। फलत सरकार गठन भएको 8 महिनासम्म पनि प्रधानमन्त्री ओलीलाई भारतले भ्रमणको निम्तो दिन अनिच्छा देखाइरहेको छ। दिल्ली भ्रमण निम्तोको व्यग्र प्रतीक्षामा रहेका प्रधानमन्त्री ओलीले विभिन्न माध्यम मार्फत पटक पटक टाकेता गर्दा पनि भारतको मन पग्लिन मुस्किल परिरहेको छ। यसका साथै छिमेकी तथा मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि बिग्रदो अवस्थामा छ। ओली सरकारमाथि दबाव सिर्जना गर्ने रणनीतिमा रहेको भारतले पछिल्लो समय नाकामा नेपाली उत्पादनको निर्यातमा अवरोध गर्न थालेको छ भने भन्सारमा कडाई गरिरहेको छ, जसले दैनिक उपभोग्य वस्तु आयातमा व्यापारीहरूले समस्या भोगिरहेको गुनासो बढिरहेको देखिन्छ। नम्बर 7, एक धिक्का बन्दै प्रतिपक्षीहरू। बुधबार बिहान सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णय विरुद्ध सशक्त रूपमा उभिने निर्णय गर्यो। विपक्षी दलहरूले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको बारे प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने माग अघि सारेका छन्। फलत बुधबार बसेको दुवै सदनको बैठकमा उनीहरूले अवरोध गरेपछि नियमित कार्यसूचीमा प्रवेशै नगरी बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको जवाब नआएसम्म सदन चल्न नदिने उनीहरूको अडान छ।
र रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रतिपक्षले कुलमानको पक्षमा समर्थन जनाउँदा प्रधानमन्त्री ओलीले भने पार्टी पंक्तिलाई प्रतिवादमा उत्रिन आह्वान गर्दै भिडेरै जाने संकेत गरेका छन्। उनले विपक्षीहरूलाई उत्ताउलो नबन्न चेतावनी दिँदै चिसै पानीले नुहाउनु पर्ने अवस्था आउने जिकिर समेत गरेका छन्।
मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के न ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्। होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ।
आफू विरुद्ध घेराबन्दी बढ्दै जाँदा सुध्रिनुपर्ने प्रधानमन्त्री ओली स्वयं आक्रामक र अराजकता देखाइरहेका छन्। तर उनले आफू विरुद्ध बढ्दो जनआक्रोशलाई सामान्य रूपमा लिएका हुन् कि मुटुमा ढ्याङ्ग्रो बज्न थालेपछि त्रसित मानसिकताको उपज हो, चाँडै पर्दाफास हुने नै छ। यद्यपि बढ्दो जनआक्रोशका बीच ओली नेतृत्वको सरकार समाधान भन्दा पनि आगोमा घिउ थप्न उद्धत भइरहेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। सूचना टाँस गरेर भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको हो। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण दिनुपर्ने माग राख्दै विपक्षीहरूले सदन अवरोध गर्दै आइरहेका छन्। विपक्षीले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि प्रधानमन्त्री दिने पक्षमा हुनुहुन्न। हिजो पनि विपक्षीको विरोधपछि स्थगित भएको थियो। यता प्रतिपक्षी दलहरूले आज पनि राष्ट्रिय सभा बैठकमा अवरोध गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा विपक्षी दलहरूले सदनमा अवरोध गरेर अदालतलाई प्रभावित पार्न खोजेको टिप्पणी गर्नुभएको छ। उहाँले कुलमान बर्खास्तीको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको उल्लेख गर्दै सोही विषयलाई लिएर प्रतिपक्षी दलहरूले संसद अवरोध गर्नु संविधान विपरीत भएको बताउनुभयो।
आजको बैठक यति बेलासम्म प्रमुख प्रतिपक्षका कारण हामी सहमतिकै माध्यमबाट अगाडि बढाउन चाहन्छौँ, तर उहाँहरूले हाउस अवरोध जारी राख्ने भन्ने विषयका कारणले गर्दा बैठक अगाडि बढ्न सकेको छैन। हामी 10:30 बजेदेखि प्रमुख राजनीतिक पार्टीहरूका प्रमुख सचेतकहरूको बैठक सामान्य सभामुखसँग हामी बस्यौँ। केही विषयहरू हामीले के भन्यौँ भने विशेष गरी जे विषय प्रमुख प्रतिपक्षले हिजो हाउसमा उठायो, जसका बारेमा हाउसमा ब्यानर बनाएर उहाँहरूले मुद्दा बनाएर आन्दोलन गर्नुभयो, सदन अवरोध गर्नुभयो, त्यो विषय अब संसदको विषय रहेन। उहाँहरूले उठाउनु भएको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसक्यो। सम्बन्धित व्यक्तिले मलाई अन्याय भयो भन्ने र न्यायको अपिल गर्दै कोर्टमा पुगिसक्नुभयो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने बताउनुभयो। उहाँले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले बदनियत राखेर काम गरेकाले संसदमा उभिएर जवाफ दिने हिम्मत नगरेको आरोप लगाउनुभयो।
यही संसदले जन्माएको हो, बनाएको हो। त्यस भएको हुनाले सरकारलाई खबरदारी गर्ने, जनउत्तरदायी बनाउने, जवाफदेही बनाउने थलो भनेको चाहिँ संसद हो। तर सरकार चाहिँ स्वच्छतारी ढङ्गले, निरङ्कुश तरिकाले आफ्नो सुरमा कुशासन गरिराख्ने जे परिस्थिति छ, हामीले सुशासनको लयमा आउनुहोस् भन्दा नटेर्ने, जवाफ नदिने, संसदलाई चाहिँ नटेर्ने जे हरकत गरिराखेको छ, त्यसलाई समेत मध्यनजर गरेर पछिल्लो चरण नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले सरकारले झम्टदै आइराखेको थियो र पछिल्लो जे निर्णय गर्यो, यसका बारेमा के कस्तो कारण यी सबै गतिविधि र घटनाक्रम भयो भनेर हामीले प्रधानमन्त्रीबाटै जवाफको माग गरेका हौँ।
कुशासनको बाटोमा लागेको सरकारलाई विपक्षीहरूले सुशासनको बाटोमा आउन खबरदारी गरेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याएको श्रेय पाउने आश त्यागेर सफल पार्नेतिर मात्र केन्द्रित हुन आह्वान गर्नुभएको छ। उहाँले आफूलाई श्रेयको भोक नभएको भन्दै पीडितको घाउमा मलम लगाउनु मुख्य काम भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएको भन्दै अब काम अगाडि बढ्ने बताउनुभयो।
अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदिउँ, म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुसौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउँदै द्वन्द्व पीडितलाई न्याय दिलाउन कंग्रेस प्रतिबद्ध रहेको बताउनुभयो। पीडितलाई न्याय दिने विषयमा प्रमुख दलहरूबीच कुनै विवाद नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। वर्तमान सरकार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न अगाडि बढिरहेको बताउनुभयो।
गरी न्याय दिलाउन नेपाली कांग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र विपक्षीबीच अरू कुरामा विवाद रहे पनि संक्रमणकालीन न्यायका विषयमा विवाद नरहेको दावी गर्नुभएको छ। राजनीतिक नेतृत्व मूलत पीडितलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा रहेको बताउनुभयो।
राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। दोस्रो महत्त्वपूर्ण कुरा मैले विगतमा पनि भन्ने गरेको छु, यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा र टिआरसीसँग सम्बन्धित कुरा एक चरण छलफल राजनीतिक वृत्तमा यस्तो थियो कि यो आवश्यक छ कि छैन। शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने।
पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले न्यायमा राजनीति नगर्न राजनैतिक दलहरूसँग आग्रह गर्नुभएको छ। संक्रमणकालीन न्यायमा अहिलेसम्म राजनीतिले आरोहण गरिरहेको र न्याय सुस्ताएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले सरकारले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ भन्ने प्रतिपक्षीहरूको माग गलत भएको बताउनुभयो। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षले प्रधानमन्त्रीको जवाफ माग गर्नु भविष्यका लागि गलत सन्देश जाने उहाँको भनाइ छ।
सरकारले भर्खरै विद्युत प्राधिकरणको एमडीबाट कुलमान घिसिङलाई हटाउने जो निर्णय गर्यो, यो निर्णयको विपक्षमा संसदमा प्रमुख प्रतिपक्षी दल र अरूले त बोलिरहेकै छन्। हामी सरकारमै सहभागी भएकाहरू पनि कतिपयले यसमा विमति राखिरहेका छौँ। खास गरी सरकारले तीनवटा कारणले अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन थियो। पहिलो कारण त उहाँको केही महिनाको पदावधि मात्रै बाँकी थियो र सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो चाहिँ स्वयं सरकारले केही सकारात्मक पहल कदमीका साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुराहरू लिएर आएको थियो, जसलाई राष्ट्रिय सभा समेतबाट पारित गरिराखेर यो 19 चैत्रभित्रमा सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु छ।
महामन्त्री शर्माले कुलमान घिसिङलाई पदबाट नहटाउन आफूहरूले सरकारलाई सल्लाह दिएको तर त्यो कार्यान्वयन नभएको पनि बताउनुभयो।
अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कर्मचारी बीच काम गरेर नभई प्रचारबाजी गरेर स्थापित हुने प्रतिस्पर्धा चलिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले कानूनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलिरहेको बताउनुभयो। उहाँले प्रचारबाजी र मिडियाबाजी गरेर नभई काम गरेर स्थापित गर्नका लागि प्रतिस्पर्धा गर्न आग्रह समेत गर्नुभयो। कर्मचारीहरूले कानून र संविधानभन्दा माथि गएर आफूलाई स्थापित गर्न खोजेको खण्डमा सरकारले लगाम लगाएर ठिक ठाउँमा ल्याउने चेतावनी समेत दिनुभयो।
कानुनभन्दा माथि बसेर, संविधानभन्दा माथि बसेर काम गर्न खोज्नु हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ।
यो व्याप्त छ अहिले। हामी सबैलाई काहीँ न काहीँ भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूको पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ। यदि त्यसो भएन भने सरकारले।
सरकारले सन् 2035 भित्रमा जडित क्षमतामा 28,500 मेगावाट र प्रति व्यक्तिले विद्युत खपत 1,500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको उहाँको भनाइ छ। अबको 2 वर्षभित्रमा मुलुकलाई 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा आज दर्ता भएको छ। आफूलाई गैरकानूनी रूपमा पदमुक्त गरिएको दावी गर्दै सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने उहाँको माग छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, ऊर्जा मन्त्री दीपक खड्का एवं उहाँले सम्हालेको मन्त्रालय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई विपक्षी बनाइएको छ। सर्वोच्च अदालत परिसरले भोलिका लागि रिट निवेदनमाथि प्रारम्भिक सुनवाई हुने मिति तोकेको छ। यसैबीच सर्वोच्च अदालतमा नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पनि रिट निवेदन दर्ता गर्नुभएको छ। भोलि 10 बजे पेशी तारिखमा अदालतमा हाजिर हुन भनिएको छ। सम्झौताको दफा 3(1) मा 29 माघ 2077 देखि 28 माघ 2081 माघसम्ममा कायम गरेको भन्दै त्यसको न्याय निरूपण नगरी अरू थप प्रक्रिया अघि नबढाउन माग गरिएको छ। नेपालमा व्यवस्था परिवर्तनदेखि सत्ता समीकरण फेरबदलसम्म दक्षिणी छिमेकी भारतको भूमिका सधैँ चासोमा पर्ने गरेको छ। फलत नेपाली राजनीतिक भारतीय हस्तक्षेपको सधैँ शिकार बन्दै आएको छ भने राजनीतिक दल र नेताहरू गोटी बन्ने गरेका छन्। तर पछिल्लो समय राजावादी र गणतन्त्रवादी बीच बढ्दो सङ्घर्षलाई लिएर भारतले नेपालबारे कस्तो धारणा बनाइरहेको छ त? एक रिपोर्ट।
राजसंस्थाको पतनसँगै निर्मल निवासमा थन्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको अस्वाभाविक सक्रियता, पूर्व राजाको सक्रियताकै आडमा एकाएक सलबलाएका राजावादीहरूको चरणबद्ध सडक संघर्ष, आआफ्नै स्वार्थले तितर बितर राजसंस्था पक्षधर एक ढिक्का हुँदै सडकबाटै पूर्व राजा शाहलाई गद्दीमा फर्काउने उद्घोष, सुनसान निर्मल निवासमा एकाएक बढेको चहल पहलदेखि सशङ्कित गणतन्त्रवादीहरू रक्षात्मक शैलीमा प्रस्तुत हुनुले राष्ट्रिय राजनीतिमा ठुलै उथल पुथल हुने त होइन भन्ने बहस जारी छ। राजनैतिक अस्थिरता र बेमेलको फाइदा राष्ट्रिय शक्तिहरूले भन्दा बाह्य शक्तिहरूले बढी लिने गरेको विगतका दृष्टान्त छन्। व्यवस्था परिवर्तनदेखि सरकार र सत्ता समीकरण फेरबदल समेत खुलेआम हस्तक्षेपकारी भूमिका खेल्दै आएको दक्षिणी छिमेक भारत पनि यति बेला बहसमा छ। सार्वभौम मुलुक नेपालको सत्ता वा व्यवस्था परिवर्तनमा भारतले भूमिका खेल्छ भन्ने तथ्यलाई स्वयं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको यो भनाइले पनि पुष्टि गर्छ।
यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्टको सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ देख्न चाहिँ देखेको।
गत फागुन 25 गते राजावादीहरूको शक्ति प्रदर्शनमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राख्नेदेखि सत्तारूढ दलकै नेताहरूले राजा र राजावादीहरूको सक्रियतालाई भारतीय उक्साहटका रूपमा टिप्पणी गर्नुले भारतीय हस्तक्षेपको आरोपलाई थप शंकाको सुविधा दिएको छ। अझ भारतीय सञ्चार माध्यमहरूले जुन ढंगले नेपालमा चलिरहेको राजसंस्था समर्थकहरूको आन्दोलनलाई प्रचार गरिरहेका छन्, यसले पनि नेपालको राजनीतिमा भारतको चर्चा भइरहेको छ। कट्टर हिन्दूवादी आदित्यनाथ योगी सहित भारतीय गुप्तचर निकाय र लगायतका एजेन्टहरू सक्रिय रहेको बताइन्छ। राजावादीहरूको आन्दोलनमा भारतीय खुफिया एजेन्सीहरूले लगानी गरिरहेको दावी गर्नेहरू पनि छन्। राणा शासन, बहुदलीय प्रजातन्त्र, पञ्चायत, बहुदल संवैधानिक प्रजातन्त्र, राजतन्त्र हुँदै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नेदेखि व्यवस्थाभित्र नेतृत्व छान्नेसम्मका गतिविधिमा खुलेआम हस्तक्षेपकारी भूमिका खेलेको भारतले पछिल्लो घटनाक्रममा समेत चासो बढाएको शंका उपशंका भइरहेको छ। 104 वर्ष लामो राणा शासनको पतनमा होस् या 2062-63 को दोस्रो जनआन्दोलनमा मध्यस्थताको भूमिकादेखि माओवादी शान्ति प्रक्रियामा भारतले खेलेको भूमिकालाई अर्थपूर्ण मानिन्छ। अहिले राजावादी र गणतन्त्रवादीहरूको भिडन्तलाई केवल आन्तरिक असन्तुष्टि मात्र नभई बाह्य इसारामै चलखेल चुलिएको विश्लेषण भइरहेको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले अझै स्वीकार नगर्नु र मोदी र ओली बीच पानी बाराबारको अवस्थाले पनि भारत नेपालप्रति उति सकारात्मक बन्न सकेको छैन। फलत यसको प्रभाव नेपाल भारत व्यापारमा समेत देखिन थालेको छ। भारतबाट आपूर्ति हुँदै आएको बिजुली कटौती गरेर अहिले सोलर आवरमा मात्रै दिँदै आएको छ। यस्तै नेपालबाट निर्यात हुने सिमेन्ट र प्लाइवुडलाई सीमा नाकामा राख्नु जस्ता गतिविधिले पनि ओली सरकारमाथि भारतले दबाव बढाउँदै गएको रूपमा अर्थ्याउनेहरू छन्। तर नेपालमा राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि भइरहेका गतिविधिले मात्रै व्यवस्था परिवर्तन नहुने र यसका लागि भारतको पनि चाहना हुनुपर्ने परराष्ट्र सम्बन्धी जानकारहरूको तर्क छ।
पार्लियामेन्टमा दिएका स्टेटमेन्टहरू, नेहरू प्रधानमन्त्री नेहरूका चाहिँ स्टेटमेन्टहरू हेर्दाखेरि there is something happening भन्ने त थाहा थियो, तर यति परसम्म गएर राजाले गर्छन् भन्ने थाहा थिएन भन्ने हामी भन्न मतलब के भन्दाखेरि प्रत्येक यहाँको राजनीतिक प्रजातान्त्रिक परिवर्तनमा भारतको सद्भाव, भारतको अब मोरल चाहिँ भनौँ न नैतिक समर्थन त देखिएकै छ नि।
मतलब।
गणतन्त्रप्रति बढ्दो असन्तुष्टि, आर्थिक संकट र राजनीतिक अस्थिरताको फाइदा उठाएर राजावादीहरू आफ्नो आधार बलियो बनाउने रणनीतिमा छन्। फलत राजावादीहरू हौसिएका छन्। सत्तारूढ एमाले र प्रतिपक्षी माओवादी लगायतका दलहरू गणतन्त्रको पक्षमा उभिँदा अझै पनि सरकारमा रहेको नेपाली कांग्रेस भने खुलेर बाहिर आएको छैन। उसले गणतन्त्रवादीको आन्दोलन अहिलेकै अवस्थामा आवश्यक नरहेको निष्कर्ष निकाल्दै संविधानप्रति प्रतिबद्ध रहेको जनाएको छ। यसले कांग्रेस मध्यमार्गी बाटोमा रहेको देखाउँदा भारतले इसारा गरेको खण्डमा हिन्दू राज्य पुनर्स्थापनामा सहमत हुन सक्ने सम्मको विश्लेषण भइरहेको छ। तर राजतन्त्र नै फर्काउने एजेन्डामा भने कांग्रेस सहमत नहुने पक्का पक्की भएकाले हिन्दू राज्य पुनर्स्थापनामा भारतको पनि चासो देखिन्छ। यद्यपि नेपाली जनताले चाहेको व्यवस्थालाई स्वीकार गर्ने भारतको संकेतलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ भने विगतमा व्यवस्था परिवर्तनका लागि भएका ठूला आन्दोलन जस्तै अहिलेको अवस्थामा आँधी बेरी नै चल्छ भन्नेमा भने संशय छ। यसले केवल सडक तताउने र अस्थिरता निम्त्याउने बाहेक अरू केही नहुनेमा अधिकांश ढुक्क देखिन्छन्। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा एक हप्तासम्म व्यवस्था गरिएमा चैत 21 गतेबाट सशक्त जनआन्दोलन गर्ने घोषणा गरिएको हो। आज आयोजित पत्रकार सम्मेलनमा समितिका संयोजक सुवेदीले 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन दलहरूलाई आह्वान गर्नुभयो। शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरेमा त्यसबाट सिर्जित हुने परिस्थितिको जिम्मेवार सरकार र गणतन्त्रवादी दलहरू हुने उहाँको भनाइ थियो।
का थप कार्यक्रमहरू हुँदै जानेछन्। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्ने। राष्ट्रिय राजनीतिलाई निषेधको दुष्चक्रबाट बाहिर निकाली सहअस्तित्व र पारस्परिक सम्मान तथा समावेशी सहकार्यबाट अगाडि बढाउन सक्दा नेपाललाई।
संयोजक सुवेदीले चैत 16 गते घोडे जात्रा भएकाले त्यस दिन कुनै पनि आन्दोलनका कार्यक्रम नगर्ने र 17 गतेदेखि भने निरन्तर आन्दोलन गर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रबार अर्थात् भोलि राजावादी र गणतन्त्रवादी दुवै पक्ष सडकमा उत्रिँदैछन्। नेकपा माओवादी केन्द्र सहितको समाजवादी मोर्चा र दुर्गा प्रसाई नेतृत्वको समूहले बेग्ला बेग्लै प्रदर्शन गर्न लागेका हुन्। जुङ्गाको लडाईँ जस्तो देखिएको प्रदर्शनलाई सफल बनाउन सबै पक्ष युद्ध स्तरमा खटिएका छन्। आखिर कसरी हुँदैछ त तयारी? एक रिपोर्ट।
एकले अर्कालाई देखाइदिने गरी शुक्रबार राजावादी र गणतन्त्रवादी दुवै पक्षले सडक तताउँदैछन्। शक्ति प्रदर्शन भएका कारण दुवै पक्ष युद्ध स्तरकै तयारीमा लागि परेका छन्। जहाँ राजावादीहरूको नवराज सुवेदीको नेतृत्वमा बनेको संयुक्त जनआन्दोलन समितिले व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनाइसकेको छ। प्रसाईले निर्मल निवास पुगेर पूर्व राजासँग लामो भेट गरेका थिए। त्यसअघि सुवेदीले पनि ज्ञानेन्द्रसँग छुट्टै भेट गरे। यसले निर्मल निवासको समेत सक्रियता प्रश्न हुँदा डाक्टर धवल शमशेर राणाको नेतृत्वमा 1111 सदस्यीय जनआन्दोलन परिचालन समिति गठन गरिएको छ। उनीहरूले सामाजिक सञ्जालदेखि प्रचारका अन्य सबै उपायले समेत अवलम्बन गर्दै सके जति धेरै संख्यामा सडकमा नागरिक उतार्ने तयारी गरिरहेका छन्। आन्दोलन परिचालन समिति अन्तर्गत एउटा उच्चस्तरीय कार्यदल पनि रहनेछ। साथसाथै आवश्यक उपसमितिहरू गठन भएका छन्। चैत्र 16 गते घोडे जात्रा परेकाले कुनै आन्दोलनका कार्यक्रम नरहेको र 17 गतेदेखि निरन्तर आन्दोलनका कार्यक्रम हुनेछन्। जारी विज्ञप्तिलाई हेर्ने हो भने उनीहरू मुठभेडकै लागि तयार भएको अवस्था छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनलाई एक हप्तासम्म व्यवस्था गरिएमा चैत्र 21 गतेदेखि सशक्त जनआन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुन्छौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्ने।
यीमध्ये समाजवादी मोर्चाले गणतन्त्रका पक्षमा प्रदर्शन गर्न लाग्दा प्रसाई नेतृत्वको समूहले राज संस्था पुनर्स्थापना लगायतका एजेन्डा अघि सारेर प्रदर्शन गर्न लागेको हो। यी दुवै प्रदर्शनका लागि काठमाडौँ प्रशासन कार्यालयले अनुमति दिँदा समाजवादी मोर्चाले काठमाडौँको भ्रिकुटी मण्डपमा र प्रसाईले तीनकुनेमा प्रदर्शन गर्नेछन्। दुवै कार्यक्रम शुक्रबार 11 बजेपछि मात्रै सुरु हुनेछ। यता समाजवादी मोर्चाले विभिन्न ठाउँबाट र्याली सुरु गर्ने तयारी गरेको छ। बबरमहल, कुपन्डोल, त्रिपुरेश्वर, सोह्रखुट्टे, मैतीदेवी, सुन्धारा, न्युरोड लगायतका क्षेत्रमा भेला भएर भ्रिकुटी मण्डपमा र्याली गर्ने उनीहरूको कार्यक्रम छ। त्यस्तै प्रसाई पक्षले पनि काठमाडौँको सिनामङ्गल क्षेत्र र भक्तपुर क्षेत्रबाट र्यालीको तयारी गरिरहेको छ। यसले भिडन्तकै अवस्था बन्ने त होइन भन्ने डर रहँदा काठमाडौँ नै अस्तव्यस्त हुने सम्भावना समेत उच्च छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने यसैलाई अझ उत्तेजित पार्ने खालका अभिव्यक्ति दिनमै व्यस्त छन्। काठमाडौँमा के के नहुने भनेर त्रास फैलाइएको भन्दै उनले त्यस्तो केही नहुने दावी गरेका छन्। दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै हल्का टिप्पणी गरेका उनले त्यसलाई पहाड बनाउने काम भएको बताएका हुन्।
10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के के न हुन्छ भने त्यस्तो केही होइन।
हुन त निर्मल निवास एमाले र काङ्ग्रेसकै केही नेता समेत पुगेको चर्चा छ। त्यसबाहेक शुभेच्छुकसँग भेटघाटका लागि ज्ञानेन्द्रको व्यस्तताले समेत राजावादीको आन्दोलनको तयारीबारे अनुमान गर्न सकिने अवस्था छ। यता गणतन्त्रवादीको आन्दोलनमा समेत संख्या देखाउनै पर्ने दबाब छ। फलत बाहिर भिडे पनि सत्तारूढ एमाले काङ्ग्रेसकै पनि साथ रहने बुझ्न गाह्रो छैन। यस्तै नेवा समुदाय राज संस्थाको पक्षमा छैन भन्दै काङ्ग्रेस, एमाले, माओवादी र जसपाका नेवार नेताहरू एक ठाउँमा उभिएको दृश्यले पनि यसलाई बल पुर्याएको हो। फलत प्रतिस्पर्धाको यो रस्साकसीले अनपेक्षित अवस्था त निम्त्याउने होइन भन्ने त्रास उत्पन्न हुनु स्वाभाविक देखिन्छ।
विगत एक दशकदेखि कम्युनिस्ट ध्रुवका दुई ठूला नेताको नाम लिँदा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डकै आउँछ। यिनीहरूबीच कम्युनिस्टका ठूला नेता बन्ने मात्र होडबाजी छैन कि राष्ट्रिय राजनीतिमा पनि प्रतिस्पर्धा छ। तर 8 महिनाको अवधिमा रणनीतिक रूपमा प्रचण्डभन्दा ओली अगाडि देखिँदा प्रचण्डको नियति हार्नु मात्रै बनेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संसदमा जादुई नम्बर हुँदा 18 महिना प्रधानमन्त्रीको कुर्सीमा बस्न सफल भए। पहिलो र दोस्रो दललाई फनफन्ती घुमाएर सत्ताको नेतृत्व गरेका उनी विगत 8 महिनादेखि भने आफै घुमिरहेका छन्। आफ्नो सत्ता गुमेपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भिडन्तमा उनी एकपटक होइन पटक पटक मात खाइरहेका छन्। ओलीलाई सबक सिकाउन प्रचण्डले चालेका प्रत्येक युक्ति उनीमाथि नै भारी पर्ने गरेको छ। आफ्नै नेतृत्वको सरकारमा दुई पटक उपप्रधानसहित गृहमन्त्री भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा प्रचण्डले साथ दिए, तर त्यसलाई उनले पार लगाउन भने सकेनन्। रविको मुद्दा उठाएर पेचिलो बनाउँदै ओलीमाथि प्रहार गरे पनि न रविले न्याय पाए न त ओली सरकारलाई कुनै क्षति नै गर्न सके। यस्तै प्रचण्डलाई ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा बदला लिने राम्रो अवसर मिलेको थियो, तर जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवलाई रिजाउन नसक्दा त्यसमा पनि ओलीसँग हार मान्नुको विकल्प रहेन। प्रचण्डको हरेक कदममा साथ दिँदै आएका उपेन्द्रलाई ओलीले साथमा लिएर 6 मध्ये 5वटा अध्यादेश पास गराउन सफल हुँदा प्रचण्ड त्यहाँ पनि चुक्न पुगे। यदि उपेन्द्रले प्रचण्डलाई साथ दिएका भए ओली आफैले चालेको कदमबाट पछि हट्नुपर्ने स्थिति बन्न सक्थ्यो। अहिले फेरि कुलमान घिसिङको मुद्दामा पनि उनले नराम्ररी मात खाएका छन्। 3 पटकसम्म ओलीले वार्ताका लागि बोलाउँदा नगएका प्रचण्ड टीआरसीको मुद्दामा छलफल गर्न सिंहदरबार पुगे, तर उनी सिंहदरबारबाट निस्कन साथ प्राधिकरणबाट पनि कुलमानको बहिर्गमनको बाटो तय भयो, जसलाई कुलमान हटाउन प्रचण्डले नै सहमति दिएको रूपमा अर्थ्याउन ओली सफल भए। यो सत्ता समीकरण बन्दै गर्दा दिउँसोसम्म स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेर खाएको कसम बेलुका पख ओलीले तोड्दै कांग्रेससँग काँध जोडेका थिए। अहिले फेरि कुलमानको मुद्दाले स्वर्ग जाने चाहनामा प्रचण्डको त्यस्तै हविगत भएको छ।
म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
विवादित र विपक्षीलाई बल पुग्ने मुद्दा दिने निर्णय गर्न सिपालु देखेका प्रधानमन्त्री ओली आफ्नो विरोधीलाई निम्ट्यान पार्ने नेताको रूपमा परिचित छन्। पार्टीभित्रै होस् वा बाहिर उनीसँग जोहरी खोज्ने व्यक्ति राजनीतिमा खासै टिकेका छैनन्। यस्तोमा प्रचण्डले कुलमानको बर्खास्तीको मुद्दा उठाएर ओलीको जवाफ माग गर्दै संसद अवरोध गरिरहेका छन्। संसद अवरोध गरेर ओलीलाई घुँडा टेकाउने रणनीतिमा देखिएका प्रचण्ड यसपटक पनि पछि हट्ने देखिएको छ। किनभने ओलीले छाती पिटी पिटी रुँदैमा संसदमा जवाफ नदिने बरु प्रचण्डलाई उताउलो नहुन सुझाव दिँदै फेरि पनि चिसै पानीले नुहाउनु पर्ने स्पष्ट पारेका छन्।
प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदमा। म भनिदिन चाहन्छु, चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र।
प्रचण्डले विपक्षी मोर्चाबन्दी कसिलो बनाउने कोसिस गरे पनि राप्रपासँग शासन व्यवस्थाकै विषयमा फरक फरक धार भएकाले फाटो हुँदा त्यो सम्भव हुन सकेको छैन। ओली घेर्न कम्युनिस्टहरूलाई एक ढिक्का गर्दै समाजवादी मोर्चा बनाए पनि उपेन्द्र यादव टाढिँदा यो योजनामा पनि प्रचण्डले मात खाएका छन्। कुलमानलाई हटाएपछि एक ढिक्का जस्तो देखिएको प्रतिपक्षीलाई हातमा लिएर प्रचण्डले पटक पटक स्वर्ग लैजाने बहानामा ओलीले गरेको धोकाधडीको बदला लिन सक्लान्, यो समयले नै बताउनेछ। तर विगत एक दशकदेखि नेपाली राजनीतिमा चतुर राजनीतिक खेलाडीको रूपमा आफूलाई स्थापित गर्दै आएका ओलीले प्रचण्डलाई बारम्बार झट्का दिन भने सफल भइ नै रहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका एकजना विदेशी नागरिक पक्राउ परेका छन्। सुरुमा कुलमान घिसिङको समर्थनमा प्याम्पलेटसहित माइतीघरमा देखिएका उनी त्यस लगत्तै राजावादीको पक्षमा दौरा सुरुवालसहित प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनकै क्रममा उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जुली नामका उनले आफू अमेरिकी नागरिकका रूपमा परिचित गराएका थिए। उनी पर्यटक भिजामा अमेरिकी राहदानी लिएर नेपाल आएको खुलेको छ। आजै कुलमानको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत प्रदर्शन गरेको हो।
अब पालो आर्थिक समाचारको। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धमा 16वटा मन्त्रालयसँग छलफल सम्पन्न गरेको छ। यसै क्रममा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरेको हो। मन्त्रालयहरूसँगको छलफलमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको अङ्कभन्दा नीतिगत सिफ्टलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको छ। उहाँले संघीयताको मूल मर्म र भावना, सङ्घ, प्रदेश र स्थानीय तहको भूमिका, प्रदेश र स्थानीय तहको भूमिका अनुसार संघमा रहेका कार्यक्रम तथा आयोजनाहरूको हस्तान्तरण, तीन तहका सरकारबीचको समन्वय र साझेदारीमा जोड दिनुभयो। प्रदेश र स्थानीय तहले गर्ने काम संघले गर्दा संघीयता बलियो नहुने उहाँको भनाइ थियो। शेयर बजार आज पनि उच्च अङ्कले बढेको छ। नेप्से आज 41.43 अङ्कले बढेर 2663.30 बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 6%ले उकालो लागेको छ। यस्तै लगानी र माइक्रो फाइनेन्स समूहको सेयर 2% भन्दा धेरैले बढेको छ। आज गुराँस लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन कुमारी सबल योजनाको सेयर सबैभन्दा धेरै झण्डै 2%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 20 करोडको कारोबार भएकोमा आज 309वटा कम्पनीका 97,72,000 किता सेयर 5 अर्ब 22 करोड रुपैयाँमा किनबेच भएको हो। अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने भएका छन्। भैरवाको एक्स्ट्राटेल ओभल मैदानमा आज भएको खेलमा पुलिसलाई 4 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगितामा पुलिसको यो पहिलो हार हो। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 6 विकेट गुमाएर 54 बल अघि नै फेटायो। आर्मीका विवेक यादवले नकआउट 41 रन बनाए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 41 ओभरमा 4 बलमा 148 रन बनाउँदा सबै विकेट गुमाएको थियो। प्रतियोगितामा 10वटा टोली सहभागी भएकोमा पुलिस र आर्मी शीर्ष 2मा रहेर फाइनल खेल्ने भएका हुन्। फाइनल खेल आउँदो शनिबार हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षको अडानले दोस्रो दिन पनि दुवै सदन चल्न सकेन। प्रतिस्थापन विधेयक रोक्न खोजिएको प्रधानमन्त्रीको आरोप। 18 गतेभित्र पास नभए अध्यादेश निष्क्रिय हुने।
शीर्ष नेतृत्वको प्रतिबद्धताका बीच दुई दशक बित्दा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुगेन। जस लिने होड त्याग्न प्रधानमन्त्रीको आग्रह। पार्टी फुटाएर भए पनि टुङ्ग्याउने प्रचण्डको बाचा।
लोकप्रिय बन्न कर्मचारी प्रचारबाजीमा लागेको ऊर्जा मन्त्रीको आरोप। आफ्नै मन्त्रीको जवाफदेहिताबाट वञ्चितै कांग्रेस, निर्णय गलत भएको महामन्त्री शर्माको प्रतिक्रिया।
अमेरिकामा आयात हुने कार र पाटपूर्जामा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। अप्रेल 2 देखि लागू हुने प्रतिकूल प्रभाव पार्ने ब्राजिल र क्यानाडाको चेतावनी।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि पुलिस र आर्मी भिड्ने। प्रतियोगितामा अपराजित पुलिसको पहिलो हार। फाइनल खेल आउँदो शनिबार हुने। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।